गाइज, गरिमा चौधरीको केसले लिएको छ नयाँ मोड। अपराधीले आजै बयान दिएको छ। बयानमा के भनेको छ सबैभन्दा पहिला तपाईले यो भिडियो हेर्नुहोला।
जबसम्म मन भएन नि तबसम्म गऱ्यो गऱ्यो, त्यसले गऱ्यो, म यत्तिकै हेरेर बसिरहेको। मेरो त एकचोटि उतो गर्नु बित्तिकै निक्लिहाल्यो। अनि फेरि त्यसले जति मनसम्म गऱ्यो गऱ्यो,
कति ए रसीहरू बाँधेको थियो नि त्यो बेला?
यसले त यो उठ्यो, बिहोसबाट उठ्यो भने नि यसले हामीलाई भनिदिन्छ, यसलाई बरुभन्दा मार्दे भनेर। अनि त्यो गयो, गाडी लिएर गयो। यसलाई नि गाडी चलाउन आउँछ, स्कुल पढ्नु भए पनि। खानासाना खायो।
भयो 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 पुग्यो।
सो गाइज, यो भिडियो हेरिसकेपछि तपाईलाई लाग्यो होला अपराधी एकदम निडर छ है, एकदम उसलाई दुःखै छैन मैले गल्ती गरेँ भनेर है। सो एकदमै निडर भएर कुरा गरिरहेको छ, कुनै डर छैन, पछतावा छैन है। यस्ता मान्छेलाई चाहिँ मृत्युदण्ड पनि एउटा सानो सजाय हुन आउँछ गाइज है। हामी के भन्छौँ भने त्यो पनि एकदमै सानो सजाय हो। यिनको लागि चाहिँ जति सकिन्छ ठुलो कठोरभन्दा कठोर सजाय सरकारले ल्याउनुपर्छ, किनभने यस्तो अपराधहरू भविष्यमा नहुन् भन्नको लागि है। र यो घटनामा नयाँ मोड के आयो भने चाहिँ यो घटनामा यिनले के भन्यो भने चाहिँ मैले त्यो अपराध गर्ने म एक्लै होइन, मसँग एउटा अर्को पनि साथी थियो, जसको नाम प्रदीप खड्का हो है, जो पढाइ गर्छ है। सो त्यो पनि गाडी लिएर आएको थियो अरे है। सो आउँदाखेरि चाहिँ आए र उनीहरूले चाहिँ प्लान बनाएर, दुइटैले प्लान बनाएका थिए र है। सो बच्चाहरू खेलिरहेको टाइममा चाहिँ दुई केटाकेटीहरू खेलिरहेको ठाउँमा केटाहरूलाई धम्क्याएर पठाए यिनीहरूले, डराएर चाहिँ है। र फेरि गरिमा चौधरीलाई चाहिँ यिनले चाहिँ चक्लेट दिएर भुल्याएर चाहिँ एउटा ओपन कोठामा लगेर गयो। मतलब जो पहिल्यैदेखि नै है के त्यहाँ त्यो कोठामा कोही पनि बस्थेनन् है। त्यो 5 महिनादेखि चाहिँ त्यो कोठा चाहिँ के थियो, खाली थियो र त्यसको मालिक चाहिँ हेटौडामा बस्थ्यो है, त्यो घरका मुली चाहिँ है। सो त्यो घरलाई चाहिँ किरायामा दिने गर्थे र उनले चाहिँ त्यो ठाउँमा चाहिँ उनले त्यसलाई फकाएर लगेर गएर उनले अपराध गरे। उसको भनाइको मतलब के छ भने सबैभन्दा पहिला क्राइम गर्ने चाहिँ म होइन, प्रदीप खड्का हो है, प्रदीप खड्का हो। प्रदीप खड्काद्वारा त्यस्तो अपराध हुँदै जाँदाखेरि चाहिँ मैले पनि उ गर्न सकेन र मेरो हातबाट पनि अपराध भयो भन्ने जस्ता कुरा चाहिँ यसमा हाम्रो सुमन थापाले गरेको चाहिँ हामी देखिरहेको छौँ र उनले एकदम निडर भएर गरेको देखिरहेको छौँ है। सो म त के भन्छु भने चाहिँ सरकारले सबैभन्दा कडा के कारवाही हुनसक्छ, सबैभन्दा कडा सजाय के छ त्यसमा सोच्ने है। त्यो फाँसी दिएर पनि त्यो मामुली सजाय भयो है। सो सबैभन्दा कडा तडपाएर के हुनसक्छ, किनभने यस्तो अपराध चाहिँ यो मामुली अपराध होइन है। उनको जो बोली छ हामीले यो भिडियो सुन्न पनि सक्दैनौँ, यस्तो वर्ड्स युज गरेको छ र कति मजाले भनेको छ। सो हामीले के बुझिरहेको छौँ भने चाहिँ यिनबाट अपराध कस्तो भएको छ भने चाहिँ एउटा सानो 3 वर्षीय बालिकाको आँखा निकालेर, जिब्रो काटेर है, प्राइभेट पार्ट्सहरूमा पनि है उ गरेर है, यताउता गरेर चाहिँ यस्तो वर्ड्सहरू युज गर्न पनि सकिँदैन है। सो जताततै शरीरमा काटेर उसलाई मारेर है यस्तो जघन्य अपराध गरेको छ भने चाहिँ मृत्युदण्ड पनि सानो सजाय हुन आउँछ। र 3 बुँदे सहमति के को कुरा भयो भन्नुभएको छ। सरकारले गरेको सहमतिमा हामी पनि सहमत छैनौँ, किनभने सो गाइज यस्तो पापी मान्छेलाई तपाईँले चाहिँ बचाउँदै हुनुहुन्छ, उसको शालिग बनाउँदैमा है, उसको शालिग बनाउँदैमा हामी कारबाही गर्छु भन्दैमा है, अनि यो अपराध छुप्छ र छुप्दैन है। रिसेन्टली एउटा अर्को अपडेट पनि आएको छ, 16 वर्षीय बालकले 10 वर्षीय बालिकालाई चाहिँ फेरि बलात्कार गरेको केस फेरि बाहिरिएको छ। त्यसैमा 2 वर्षीय बालिकाको पनि बाहिरिएको छ। र यो घटनाको सबैभन्दा इन्ट्रेस्टिङ फ्याक्ट के छ भने चाहिँ प्रोगेश चौधरी चाहिँ विपक्षी नेताहरूको पनि हात छ कि भन्ने भएको छ, किनभने रिसेन्ट घटनाहरू तपाईँको चाहिँ फेरि यो तपाईँको चाहिँ यो हर्क साम्पाङद्वारा भएको भन्ने पनि अफवाह आएको थियो बिचमा। हुनसक्छ, कैयौँ चिज हुनसक्छन्। विपक्षी टोलीले चाहिँ यो सरकारलाई गिराउनुको लागि चाहिँ धेरै काम गरिरहेको छ है। बिचमा जातीय दङ्गा पनि गराइने है। सो विपक्षी टोलीले गाइज है, म नाम नपाडौँ तर विपक्षी टोलीले सो अहिले यस्ता अपराध गरायो। र एउटा भिडियोमा के पनि भनेको छ भने चाहिँ यो चाहिँ केपी शर्मा ओली र हर्क साम्पाङद्वारा चाहिँ यस्ता यस्ता घटनाहरू देशभरि गराएर अहिलेको सरकारलाई गिराउने काम भएको छ भन्ने पनि यो भिडियोमा हेर्न सक्नुहुन्छ या यो इमेजमा पनि तपाईँ हेर्न सक्नुहुन्छ है। सो।